प्रश्न छ, प्रकाश दिवस के हो र यो किन मनाइन्छ? मनुष्यले जबदेखि अलिकति होस खोल्न थाल्यो, अलिकति समझ उसको जीवनमा आयो, विचारधाराहरू चल्न थाले, मनुष्यले जब होस सम्हाल्यो त्यसै दिनदेखि दुईटा प्रश्न मनुष्यको मनमा सदा आयो। पहिलो प्रश्न, यो जीवन यसै गरी दुःखको, पीडाको, सुख सुविधाको मात्रै श्रृङ्खला हो कि? दोस्रो प्रश्न, यही जीवन अन्धकारबाट उज्यालोतिर, दुःखबाट सुखतिर, परतन्त्रताबाट स्वतन्त्रतातिर र जीवनका असङ्ख्य पीडाहरूको माझबाट आनन्दतिरको यात्रा पनि गर्न सकिन्छ। यिनै दुईटा प्रश्नको सेरोफेरोमा आजसम्म इतिहास, मनोविज्ञान, दर्शनशास्त्र, अध्यात्म, धर्म सबै कुरा चलिरहेका छन्। सम्भवतः यी दुईटा प्रश्न अनादि प्रश्न हुन्। यी दुई प्रश्न पनि होइनन्, एउटै प्रश्नका दुईटा पाटा हुन् र जबसम्म मनुष्य रहन्छ तबसम्म यी प्रश्न जीवित नै रहन्छन्, किनभने मनुष्यको प्राणभित्रबाट उठेका प्रश्नहरू हुन् यिनीहरू। अब हाम्रो आफ्नो जीवनको अनुभव कस्तो रह्यो त? ऋषिहरूको जीवनको अनुभव कस्तो रह्यो, जसले जीवनमा अध्यात्मलाई आमन्त्रण गर्यो, आध्यात्मिक साधना जसले प्रारम्भ गर्यो र जसले आध्यात्मिक साधनाको माध्यमबाट जीवनलाई रूपान्तरण गर्न सफल भयो, ती व्यक्तिको अनुभव कस्तो रह्यो भने जीवन दुःखको एउटा श्रृङ्खला होइन, जीवन अन्धकारको काली लाग्दो रात होइन, जीवन एउटा आनन्दको सुभाष हो, एउटा वसन्त हो जीवन, र एउटा प्रेमको झरना हो जीवन, जहाँबाट प्रेमका असङ्ख्य धाराहरू बग्छन्। यो कहीँ बाहिरबाट कसैले दिएर, कहीँ कतैबाट आशीर्वाद प्राप्त गरेर मैले पाउने कुरा होइन रहेछ। मेरै जीवनको साधनाबाट जीवनलाई मैले नजिकबाट हेरेर, जीवनलाई मैले भोगेर, जीवनसँग निकट भएर, जीवनको सन्निकटमा बसेर मैले साधना गर्दा, उपनिषद गर्दा र गहिरो भक्ति, गहिरो प्रेमको पराकाष्ठामा जीवन प्रकाशित हुँदो रहेछ। जीवनमा एउटा प्रकाशको बीजारोपण हुन सक्ने रहेछ यही जीवनमा। र त्यो प्रकाशको बीजारोपण अघि हामीले भनेको थियौँ कहीँ बाहिरबाट आउने होइन रहेछ, आफै भित्रबाट जब जीवन पुरै सङ्कल्प बन्छ, जब जीवन पुरै ध्यान बन्छ, जीवनका सारा आकाङ्क्षाहरू, सारा इच्छाहरू, सारा वासनाहरू, सारा कामनाहरू समेटिएर एक ठाउँमा आउँछन् र जीवनको मूल प्यासतिर, मूल खोजतिर बढ्न थाल्छन्। त्यसपछि कुनै दिन अचानक यो घटना घट्ने रहेछ, जुन घटना भगवान बुद्धको जीवनमा घट्यो, भगवान कृष्णको जीवनमा घट्यो, ऋषिहरूको जीवनमा घट्यो, भगवान रामको जीवनमा घट्यो र हाम्रो जीवनमा पनि घट्न सक्ने रहेछ। यही दिनको स्मरण स्वरूप हामी प्रकाश दिवस मनाउँछौँ। जब जीवनले प्रकाश देख्यो, होइन भने त आँखा खोल्दाखेरि बाहिरको बत्ती भएन, बाहिरको उज्यालो भएन भने अन्धकारै अन्धकार छ। आँखा बन्द गर्दा त यसै अन्धकार छ। अहिलेको मेरो उज्यालो जुन छ, अहिलेको जीवनको जुन प्रकाश छ, आँखा खोल्दा देखिने प्रकाश, यो प्रकाश त बाहिरबाट आएको छ। यो प्रकाश त परको प्रकाश हो, यो प्रभावको प्रकाश हो, यो स्वभावको प्रकाश होइन। आँखा बन्द गर्दा त हामीले प्रकाश देखेकै छैनौँ। बाहिर पनि उधारो प्रकाश, बाहिरबाट आएको प्रकाश मात्रै छ। आँखा बन्द गर्दाखेरि पनि हामीले प्रकाश देख्दैनौँ, अन्धकार मात्रै छ। त बाहिर पनि अन्धकार, भित्र पनि अन्धकार। आजको जीवनको कहानी होला यो, तर जीवन साधनामा अगाडि बढ्दा कुनै दिन प्रकाशित हुन सक्ने रहेछ। यो हाम्रो पनि अनुभव रह्यो, मेरो पनि अनुभव रह्यो। प्रकाश दिवस यही सुन्दर अनुभव जुन दिन घटित भयो त्यही दिनको स्मरणमा हामी मनाउने गर्छौँ। प्रकाश जीवनमा अवतरित गर्दा, प्रकाश जीवनमा उत्रिँदा के हुँदो रहेछ, यसलाई कुनै शब्दमा व्यक्त त गर्न सकिँदैन, तर सबभन्दा पहिलो कुरो जीवनको सिमाना टुट्ने रहेछ। आज हामीले जीवनलाई ससाना सिमानामा, ससाना गोल घेरामा हामीले बाँधेका छौँ। म यो हुँ, म यो हुँ, म यति मात्रै गर्न सक्छु, म यति मात्रै हुँ, मेरो नाम यो हो, मेरो परिचय यो हो, मेरो काम यो हो भनेर कसैले अलिक सानो घेरामा बाँधेका छन् त कसैले अलिकति ठुलो घेरामा आफूलाई बाँधेका छन्। प्रकाश जब जीवनमा उत्रिन्छ, जुनलाई भगवान बुद्धले सम्बोधि भन्नुभयो, सम्यक समाधि भन्नुभयो, ऋषिहरूले जुनलाई परम ज्ञान भन्नुभयो, आत्मज्ञान भन्नुभयो, ब्रह्मज्ञान भन्नुभयो, त्यस दिन सबभन्दा पहिलो काम हुन्छ कि मेरो निजी सिमाना टुट्छ। अब निजी सिमाना जब म टुट्छ भने म के हुन्छु त? मेरो निजी आफ्नो अस्तित्व जब रहँदैन, म त छु तर पनि मेरा सिमानाहरू छैनन्, कहीँ पनि सिमाना छैन, कुनै गोल घेरा छैन मेरो सिमाना। म जति वरिपरि हेर्छु त्यति नै म आफूलाई पाउँछु, आफूभित्र पनि आफूलाई पाउँछु, जताततै मैले आफूलाई पाउँछु। यो ब्रह्माण्डको कण कणमा मैले आफूलाई पाउन थाल्छु, म असीम बन्छु। यही घटनालाई अहम ब्रह्मास्मि भने ऋषिहरूले, म ब्रह्म हुँ भने उद्घोष व्यक्तिको भित्रबाट जन्मियो। व्यक्ति व्यक्ति रहेन, समष्टि बन्यो। त्यस्तै एउटा सानो दियो रहेन, दियो गएर सूर्यमा लीन भयो, परम लीनताको अवस्था। त सबैभन्दा पहिलो अनुभव आफ्नो निजी सिमाना टुटेको अनुभव। दोस्रो अनुभव, आजसम्म मैले आफूलाई जे हुँ भनेर चिन्दथेँ, जहाँ जहाँ मैले आफूलाई चिन्दथेँ ती सबै परिचयहरू गायब भएको अनुभव। कुनै परिचय मेरो आफ्नो परिचय हुन सकेन। अब मैले के देखाउँ, म को हुँ? मैले आफ्नो नाम, आफ्नो थर, आफ्नो ठेगाना, आफ्नो परिचय कसरी भनौँ? नागरिकताको लागि, पासपोर्टको लागि, बाहिरको जीवनको व्यवहारिकताको लागि त मेरो केही नाम, मेरो केही ठेगाना, मेरो केही परिचय हुन्छ, तर वास्तवमै भित्रबाट म को हुँ भनौँ? किनभने जब व्यक्ति भित्रबाट परिचयहीन हुन्छ र समग्र समष्टिको परिचयसँग गएर जोडिन्छ, पुरै समष्टिसँग जोडिन्छ, त्यस दिन सानो एउटा परिचयले मलाई परिभाषित गर्न सक्दैन। व्यक्तिको परिचय पूर्ण रूपमा परिवर्तन भयो। अरूको लागि त उही हो, अरूको लागि त उही अनुहार हो, अरूको लागि उही व्यवहार होला, अरूको लागि उही काम होला, उही दाजु होला, उही भाइ होला, उही श्रीमती होला, उही श्रीमान होला, सबै उही छ। तर आफ्नो लागि उसको कुनै पनि घेराभन्दा टुटेर अलग भएर छुट्टै प्रकारको नवीनतम परिचय बिनाको परिचय जन्मिन्छ। यो दोस्रो। त्यसो त हजारौँ यसका आयामहरू छन् र पनि एउटा दुईटा आयामहरूमा हामी चर्चा गरौँ। तेस्रो र अत्यन्तै महत्त्वपूर्ण, जीवन हामी आजसम्म जसरी बाँचेका थियौँ त्यसको स्वाभाविक परिणाम दुःख हुने रहेछ। स्वाभाविक परिणाम जे गरे पनि दुःखमा पुग्ने रहेछौँ हामी। र यो दुःखको श्रृङ्खला, मैले यो गरे दुःख हुन्न कि, यो गरे म खुसी हुन्छु कि, यो गरे म सुखी हुन्छु कि भन्ने हामी एकपछि अर्को प्रयास गर्छौँ। प्रयासको क्रममा जीवनको समय सकिन्छ, तर सुख भन्ने कहिले हात पर्दैन, आनन्द भन्ने कहिले हात पर्दैन। जुन दिन जीवनमा प्रकाश घटित भयो, प्रकाश अवतरित भयो, जुन दिन व्यक्तिभित्रबाट सम्बुद्ध भयो, सम्बोधिको त्यो घटना जुन दिन घट्यो, त्यसै दिनदेखि व्यक्तिले पहिलो पटक आनन्दको रसास्वादन गर्ने रहेछ र उसले थाहा पाउँछ कि मेरो जीवन आनन्दको एउटा अथाह श्रृङ्खला हो, एउटा अनन्त श्रृङ्खला हो आनन्दको। यहाँ आनन्द सिवाय केही पनि छैन। त्यो दुःखका सारा जालझेल समाप्त भए, दुःखका साहित्यहरू समाप्त भए, दुःखका कथाहरू समाप्त भए, दुःखका श्रृङ्खलाहरू समाप्त भए, दुःखका अनुभवहरू समाप्त भए। पहिलो त सबभन्दा पहिलो गोल घेरा टुट्यो, दोस्रोमा परिचय टुट्यो, तेस्रोमा दुःख टुट्यो। दुःख सारा टुटे, कहीँ पनि दुःखको त्यो लेस मात्र पनि रहेन, दुःखको छाया पनि रहेन। जीवनमा पीडा हुन्छ, कहीँ पेट दुख्यो भने पनि पीडा हुन्छ, टाउको दुख्यो भने पनि पीडा हुन्छ, खुट्टामा काँडा बिज्यो, चोट लाग्यो, बिरामी भइयो भने पनि पीडा हुन्छ। तर पीडा मात्रै हुन्छ, दुःख चाहिँ हुँदैन। दुःख र पीडा दुईटा अलग अलग अनुभव रहेछ। दुःख मेरो मनले त्यो पीडालाई नराम्रो हो भनेर व्याख्या गरिदिएको कारणले जन्मिने रहेछ। जीवनमा जे भइरहेको छ त्यो नराम्रो भइरहेको छ भन्ने व्याख्यालाई दुःख भनिन्छ। भने जुन दिन जीवन प्रकाशित हुन्छ, त्यसपछि जे पनि भइरहेछ त्यो दुःख होइन, जे पनि भइरहेछ यो सुख हो भन्ने नयाँ व्याख्या आफै भित्रबाट हृदय चिरेर, छाती चिरेर प्रकट हुन्छ। यो होइन कि मैले जबरजस्ती कनिकुथी ल्याउनुपर्छ, होइन, हरेक घटनाबाट सुख निकाल्न थाल्दो रहेछ व्यक्तिले। त्यो सुखको एउटा अनन्त श्रृङ्खलाको पहिलो लहरलाई हामीले प्रकाश भन्यौँ। पहिलो लहर हो यो, तर असाध्यै महत्त्वपूर्ण लहर हो, किनभने मैले पहिलो लहर पनि सुखको भेटेँ भने त्यही लहरमा म चढेर अब सुखको सागरतिर हाम फाल्न पनि सक्छु। लहर भेटेँ भने त सागर भेटिहाल्छु नि, किनभने बिना सागर कुनै पनि लहर जन्मिँदैनन्। सागरबाटै जन्मिने हुन् लहर, त्यो समुद्रबाटै लहर जन्मिने हो, समुद्रमै ती थोपाहरू माथि उठ्ने हुन्, समुद्रमै त्यो तरङ्ग आउने हो, ज्वारभाटा आउने हो। कुनै पनि एउटा पानीको थोपालाई मैले समात्न सकेँ भने त्यो थोपा जहाँ गएर खस्छ पक्का पनि त्यो महासागर हो, वा बगेर जहाँ पुग्छ त्यो महासागर हो। आरामसँग त्यो आनन्दको महासागरमा हाम फाल्न सकिने रहेछ। त्यस्तै अर्को पनि प्रकारले हामीले हेरौँ, प्रकाश जब जीवनमा उत्रिन्छ त्यस दिन भित्रबाट मेरो हरेक संस्थानहरू, मेरा हरेक सोचहरू, मेरा हरेक क्रियाकलापहरू र भित्रबाट मेरा जुन भावहरू छन् ती सबै भावहरू ब्रह्माण्डको भावसँग, ब्रह्माण्डको कर्मसँग, ब्रह्माण्डको क्रियाकलापसँग जोडिन पुग्छन्। अचानक भित्रभित्रैबाट तार जोडिन्छ, भित्रभित्रैबाट तार जोडिन्छ र जहाँ गएर तार जोडिन्छ, जुन विराट तारसँग मेरो निजी तार जोडिन्छ, त्यो विराट तारलाई ऋषिहरूले, गुरुहरूले ईश्वर भने, परमात्मा भने, प्रभु भने। हामी त्यसलाई नाम जेसुकै दिउँ, नामभन्दा धेरै ठुलो अनुभव, कुनै पनि नाममा नअट्ने विराट अनुभवमा मेरा जीवनका निजी आकाङ्क्षाहरू, निजी इच्छाहरू, मेरो जीवनका निजी साधनाहरू सबै कुरा गएर जोडिने रहेछन्। मेरो सोच, मेरो भाव, मेरो कर्म। अब यो व्यक्ति एउटा व्यक्ति रहेन, यो व्यक्ति समष्टि भयो। समष्टि पनि कसरी भयो? स्वाभाविक, सरल, सहज र मौलिक रूपमा यो व्यक्तिको तार अनन्त ब्रह्माण्डसँग जोडियो। अब समग्र ब्रह्माण्ड आनन्दको एउटा श्रृङ्खला हो। यहाँ प्रेमै प्रेम छ, यहाँ आनन्द नै आनन्द छ, यहाँ खुसी नै खुसी छ। यो कुनै बाहिरको व्याख्या होइन। यो जसको जीवनमा प्रकाश घटित भयो, जो प्रकाशमय भयो, उसको निजी अनुभव हो र त्यो निजी अनुभव उसको जीवनबाट व्यक्त हुन थाल्छ, उसको बोलीबाट व्यक्त हुन थाल्छ, उसको भावभङ्गिमाबाट व्यक्त हुन थाल्छ, उसको व्यवहारबाट व्यक्त हुन थाल्छ, ऊ जे गर्छ त्यहीबाट त्यो आनन्द व्यक्त हुन थाल्छ। दुःखलाई केन्द्रबिन्दु मानेको व्यक्ति र सुख केन्द्रबिन्दु हो भन्ने जानेको व्यक्ति, यी दुईटा व्यक्तिको जीवनशैली एकै प्रकारको रहन्न। अब समग्र जीवन परिवर्तन हुन्छ र जुन विराट तारसँग मेरो निजी तारहरू जोडिन पुग्छन्, अब मेरो निजी तार भन्ने नै रहेन। अब जुन विराटता छ, जुन यो सर्व छ, जुन विश्वात्मा छ, जुनलाई ईश्वर भनौँ, प्रभु भनौँ, जे भनौँ, हामी जेसुकै नाम दियौँ, त्यसको मूल धड्कनसँग मेरो धड्कन जोडिन पुग्छ, त्यसको हृदयको चापसँग मेरो हृदयको चाप जोडिन्छ। कहीँ पनि कुनै निजी भन्ने लेस नै रहन्न, सर्वसँग त्यो जब जोडिन्छ त्यसको आनन्द। अहिले पनि हामी हेरौँ त, म एउटा व्यक्ति मात्रै हुँ भने म केही दिनमै बडो तनावमा, बडो चिन्तामा, बडो अशान्तिमा जान्छु। म व्यक्ति होइन, अलि ठुलो इकाइ हुँ, म परिवार हुँ भने पनि अलि बढी खुसी हुन सक्छु, म अलि बढी आह्लादित हुन सक्छु। म परिवार मात्रै होइन है, म मेरो देश पनि हो नि, यो देशै मेरो हो नि भने पनि अझ म विराट हुन्छु। यो पृथ्वी नै मेरो हो भन्ने सोचेँ भने अझ बढी विराट हुन्छु। होइन, समग्र ब्रह्माण्ड नै मेरो हो भन्ने सोचेँ, अहम ब्रह्मास्मि भन्ने सोचे मात्र भने पनि एकछिनको लागि भए पनि मेरा सिमानाहरू पुरै टुट्छन्, मेरो दुःखको जालो पुरै हट्छ र एकछिनको लागि भए पनि म आह्लादित हुन्छु। र प्रकाश के रहेछ? सदाको लागि यो टुट्नु, सदाको लागि मेरा ससाना कुराहरू टुट्नु, सदाको लागि म विराटसँग एक हुनु, विराटसँग जोडिनु रहेछ। यो घटना तपाईँ हाम्रो जसको जीवनमा पनि घट्न सक्छ। यसलाई दुईटा कुरा चाहिने रहेछ। एउटा त मेरो तर्फबाट प्रयास चाहिने रहेछ र मेरो प्रयासले मात्रै पुग्दो रहेनछ, किनभने व्यक्तिले प्रयासै कति गर्न सकोस्, उसले जानेको के छ र।
प्रकाश जीवनमा अवतरित हुनुभन्दा पहिले त उसले जीवनलाई देखेकै हुन्न, जानेकै हुँदैन। उसले साधना पनि गरोस् त गरोस् कसरी, के प्रकारको साधना गरोस्, उसले कुनै मेहनत गरोस् त गरोस् कसरी, उसले कुनै व्रत उपासना गरोस्, योगाभ्यास गरोस्, ध्यान गरोस् त गरोस् कसरी, किनभने उसले केही देखेकै छैन, उसको दायरा नै बडो सीमित छ, थोरै कुरा मात्रै देखेको छ, पल्लो गाउँ देखेको छैन, वल्लो गाउँ मात्रै देखेको छ भने ऊ पल्लो गाउँसम्म जाओस् कसरी? त मैले आफ्नो प्रयास त गर्नु पर्यो, तर प्रयासभन्दा बाहेक, प्रयासभन्दा ठुलो ईश्वर कृपाको अनुभूति मैले गर्न सक्नुपर्छ। यो चाहिँ बडो विरल घटना हो। प्रयास त हजारौँले गर्छन्, लाखौँले गर्छन्। हामी हेऱ्यौँ भने मन्दिरहरू, मस्जिदहरू, गुरुद्वाराहरू, ध्यान केन्द्रहरू, बस्ने, ध्यान गर्ने, पूजा गर्ने, अर्चना गर्ने, उपासना गर्ने व्यक्तिहरूले भरिभराउँछ। यो प्रयास गर्ने व्यक्ति त करोडौँ मात्र नभएर सम्भवतः अरबौँ होलान् यो पृथ्वीमा आजको दिनमा पनि। 7 अरबको जनसङ्ख्यामा कमसेकम 1 अरब त होलान् जसले प्रयास गरिरहेछन्। कसैको अल्प प्रयास होला, कसैको पूर्ण प्रयास होला, धेरै प्रयास होला, तर प्रयास त विभिन्न प्रकारका गरिरहेका छन्। प्रयास मात्र भएर पुग्दो रहन्छ। ईश्वर कृपा पनि चाहिने रहेछ र ईश्वर कृपाभन्दा पनि ईश्वरको कृपा भइरहेको छ मलाई भन्ने अनुभूति गर्न सक्ने विराट चेतना चाहिने रहेछ। ईश्वर कृपा त भइ नै रहेको छ, त्यसले पर्खि नै रहेको छ। यो समग्रताले, यो विराटले, यो जुन आनन्दको महासागर छ, प्रेमको महासागर छ, जुन सच्चिदानन्द छ, त्यसले मलाई पर्खि नै रहेको छ। त्यो त बर्सिरहेको छ, तर त्यसको कृपाको अनुभूति म त्यस दिनसम्म गर्न सक्दिनँ जबसम्म आफ्नो तर्फबाट ध्यानको, साधनाको पुरा पुरा प्रयास म गर्दिनँ। त्यो प्रयासले, ध्यान साधनाको प्रयासले मेरो हृदयलाई पकाउने रहेछ, मेरो हृदयलाई पवित्र बनाउने रहेछ, मेरो हृदयलाई प्रौढ बनाउने रहेछ र ईश्वर कृपाको अनुभूति गर्न सक्ने बनाउने रहेछ। योग्यता सिर्जना गर्ने रहेछ, पात्रता सिर्जना गर्ने रहेछ। त्यो पात्रता बिना ईश्वरको कृपाको हामी अनुभूति गर्नै नसक्ने रहेछौँ। त्यसले त कृपा गरि नै रहेको छ, त्यो त कृपालु छ, त्यो त दयालु छ, त्यो त 24 घन्टा कृपा गरिरहेको छ। त्यसको कृपामा कहीँ पनि कमी छैन, कहीँ पनि आँच छैन, सबैलाई गरिरहेको छ। भगवान कृष्णलाई त्यति नै कृपा गरिरहेको छ जति भगवान बुद्धलाई गरिरहेको छ, जति मलाई गरिरहेको छ, जति तपाईँलाई गरिरहेको छ। कहीँ पनि एक रति पनि कुनै पनि दिनमा प्रकाशित भयो भने हे ईश्वर आजभन्दा पहिले तैँले ममाथि कृपा किन नगरेको भनेर ईश्वरमाथि म औँला ठडाउन सक्दिनँ। किनभने नि कृपा त त्यसले त्यस दिन पनि गरिरहेको थियो, तर मेरो जीवन त्यति पाकिसकेको थिएन कि मैले कृपाको अनुभूति गरौँ। मेरो बुद्धि आफ्नो गोल घेरामा बन्द थियो, मेरो बुद्धि आफ्नो जुन सिमाना छ जहाँ मैले चाहिँ एउटा आफ्नो निजी व्यवस्था बनाएर बसेको छु, जुनलाई अङ्ग्रेजीमा कम्फोर्ट जोन भनिन्छ, त्यो कम्फोर्ट जोनभन्दा बाहिर निस्केकै थिएन। त यसलाई अनुभव गरोस् कसरी? साधनाले, उपासनाले, योगाभ्यासले, ध्यानले यसलाई पुरै तोड्ने रहेछ र पहिलो पटक ईश्वर कृपा म अनुभव गर्न सक्ने हुने रहेछु। त त्यहाँसम्म मलाई साधनाले पुर्याउने रहेछ। जुन दिन जीवनमा यो घटना घट्छ त्यसै दिन तत्काल अर्को पनि घटना घट्छ। त्यसको करिब करिब एउटा निष्कर्ष नै, परिणामै हो कि जुन दिन जीवनमा यो प्रकाश घटित हुन्छ त्यसै दिनदेखि प्रकाश सबैभित्र रहेछ भन्ने थाहा हुन्छ। प्रत्येक व्यक्तिभित्र त्यो बिउ रहेछ भन्ने थाहा हुन्छ, देखिन्छ। आफूमा देखेपछि संसारभरि देखिन्छ, कहीँ लुकाएर लुक्दैन। जसमा हेरे पनि, बडो दुखीभन्दा दुखी व्यक्तिमा हेरे पनि, पागलमा हेरे पनि, विक्षिप्त व्यक्तिमा हेरे पनि, हत्यारामा हेरे पनि, हिंस्रकमा हेरे पनि, दयालु व्यक्तिमा हेरे पनि, साधु पुरुषमा हेरे पनि, कुनै एउटा भक्तमा हेरे पनि, अरू कुनै प्राणीमा हेरे पनि त्यही आनन्दको महासागर त्यहाँ पनि रहेछ भन्ने देखिन्छ। यो व्यक्ति जागेको छैन, यो व्यक्तिले प्रयास गरेको छैन, यो व्यक्ति सही बाटो लागेको छैन। जुन बाटोबाट सच्चिदानन्दसम्म पुग्न सकिन्छ, ब्रह्मसँग पुग्न सकिन्छ, जुन व्यक्तिबाट आन्तरिक प्रकाशसम्म पुग्न सकिन्छ, यो व्यक्ति ससाना कुराको कारणले चुकिरहेको छ। आफ्नो पुरानो बातको कारणले चुक्या होला, आफ्नो हठको कारणले चुकिएको होला, वा जीवनमा कुनै बाटो नदेखेर, गति नदेखेर चुकेको होला भन्ने थाहा लाग्छ। र त्यसै दिनदेखि अब म यो प्रकाश सबैलाई बाँड्छु भन्ने नयाँ सङ्कल्प पनि जन्मिन्छ। यो होइन कि सङ्कल्प कुनै दिन, कुनै पछिल्ला दिनहरूमा जन्मिन्छ, होइन, युगपत तत्काल सँगसँगै साइमल्टेनियसली जन्मिने रहेछ। आफूभित्र प्रकाश घटित भयो कि अरूभित्रको प्रकाशको रहस्योद्घाटन गर्ने सङ्कल्प पनि एकैपटक घटित हुने रहेछ। र त्यो सङ्कल्पले हामीलाई यहाँ ल्याएको छ। यो सङ्कल्पले जीवन विज्ञान बनाएको छ। जीवन विज्ञान अरू केही पनि होइन, यो आन्तरिक प्रकाश जुन जन्मियो, जुन प्रकाशको रसास्वादन गर्न पाइयो र एकपटक आएपछि जीवनमा कहिले पनि जाँदैन, त्यस्तो प्रकाशसँग जुन तार जोडियो, यही प्रकाश सबैभित्र छ है भनेर देखाउने एउटा नयाँ यज्ञ कर्म हो, एउटा नयाँ सङ्कल्प हो। जीवन विज्ञान एउटा आह्वान हो। यहाँ हुँदो रहेछ नि, आफू प्रमाण बनियो, कहीँ शास्त्र पढेर भएको पनि होइन, अरू कसैको देखेको सुनेको कुरा पनि होइन, आफ्नो जीवन नै प्रमाण बन्यो। भित्र पुरै हृदयलाई छेदन गरेर त्यो सत्य अवतरित भयो। त्यो सत्य मबाट टाढा रहन्छ भन्ने देखियो, बुझियो, त्यसको सम्पर्कमा पुगियो, त्यससँग एकाकार भयो र त्यो मात्रै रहेछ, त्यो बाहेक केही पनि रहन्छ। यहाँ असत्य त रहन्छ, मिथ्या रहन्छ, यहाँ त्यो सत्य मात्र रहेछ भन्ने थाहा भयो, सत्यसँग उठबस भयो र यो सत्य सबैभित्र छ, सबैले प्रयास गरेमा हरेक व्यक्तिले यो अनुभव गर्न सक्छ भन्ने त्यो जुन एउटा परम ज्ञान जन्मिएको छ, त्यो परम ज्ञानको एउटा सहज अङ्कुर हो जीवन विज्ञान। जीवन विज्ञान निमन्त्रणा हो, जीवन विज्ञान एउटा आमन्त्रण हो, जीवन विज्ञान एउटा खुला पत्र हो। आउनुहोस्, आफूभित्रको यो रसास्वादन गरौँ। यो रसास्वादन नगरिकन जीवनलाई घेरा फाल्न त्यति रमाइलो नहुने रहेछ, किनभने रहेछ नि त मभित्र सम्पदा रहेछ, मभित्र त्यो स्रोत रहेछ, मभित्र त्यो आनन्द रहेछ, मभित्रै त्यो प्रकाश रहेछ, कहीँ बाहिर खोज्न जानु नपर्ने रहेछ। बाहिरबाट मैले कहीँबाट ल्याउनु पर्ने प्रकाश होइन, कहीँ उधारो सापट माग्नुपर्ने प्रयास होइन, कसैसँग पैँचो लिनुपर्ने प्रकाश होइन। मभित्रकै आफ्नै प्रकाश, आफ्नै आगो बाल्न किन पछि पर्ने? मसँग चाहिँ त्यो आगोले जलाउन सक्ने बारुद पनि छ र मसँग सलाई पनि छ, बारुद पनि छ, सलाई पनि छ। देरी के कारणले गर्ने, ढिलो किन? त्यो सलाई मैले कोरौँ र बारुदमा लगाइदिउँ। त्यो मेरो जीवन नै, मेरो पुरानो परिचय, मेरा पुराना दुःखहरू, मेरा पुराना झन्झटहरू, कष्टहरू, पीडाहरू सबै जल्ने रहेछन्। त्यसै गरी जसरी सुकेको बारुद आगो भेटेपछि जल्छ, अग्निले बारुदलाई पुरै जलाएरै छाडिदिन्छ, कहीँ पनि बाँकी राख्दैन, ठिक त्यसै गरी जल्न सक्ने रहेछ। एकजना व्यक्ति पनि जल्यो भने सबै जल्न सक्छन्, एउटा व्यक्तिको प्रकाश बल्यो भने सबैको प्रकाश बल्न सक्ने रहेछ। र यो आफ्नो जीवनमा घटित भएको जुन परम प्रकाशको सुन्दरतम अनुभूति छ, यो अनुभूतिलाई पस्किने प्रयास हो जीवन विज्ञान। र बडो आरामसँग जीवनका जिम्मेवारीहरू पुरा गर्दै गर्दै, आफ्नो परिवारको प्रेममा पनि रमाउँदै, आफ्ना कर्तव्यहरू पुरा गर्दै, आफ्नो कर्ममा पनि अझ बढी कर्मठ, अझ बढी निष्ठावान बन्दै बन्दै आफूभित्रको प्रकाशलाई अनुभव गर्न सकिने रहेछ, आफूभित्रको प्रकाशलाई बढाउन सकिने रहेछ। र यो ज्वाला, यो जुन विराट ज्वाला छ, यो ज्वालासँग एकाकार हुन सकिने रहेछ, यो आन्तरिक मसालसँग एकाकार हुन सकिने रहेछ भन्ने अनुभव आफ्नो रह्यो, यताको अनुभव रह्यो। त्यसकारणले यो कति छिटो हुन्छ यो ज्ञानलाई बढाउनु छ, यो ज्ञानलाई फैलाउनु छ, प्रत्येक व्यक्तिको हृदय हृदयमा यसलाई पुर्याउनु छ, ढिलो नगरिकन पुर्याउनु छ, किनभने जीवनका दिनहरू सीमित छन्, के थाहा कुन दिन के हुने हो। त्यो हुनुभन्दा पहिले नै यो प्रकाशको जुन स्रोत छ, त्यो स्रोततिर दुई चार सयले, दुई चार हजारले पनि आँखा पल्टाएर देख्न थाले भने यो जीवन सर्लक्कै परिवर्तन हुने रहेछ। र सम्भवतः अलि धेरै मात्रामा आफूभित्रको प्रकाश अनुभव गरेका व्यक्ति यो पृथ्वीमा भए भने यो पृथ्वी नै परिवर्तन हुन सक्छ, समाज पनि परिवर्तन हुन्छ, राष्ट्र पनि परिवर्तन हुन्छ, पृथ्वी पनि परिवर्तन हुन्छ। किनभने दुःखवादी व्यक्तिहरूले जीवनमा नयाँ नयाँ दुःखको सिर्जना गरिरहेका छन् भने जो व्यक्तिले प्रकाशको अनुभव गरिसकेको छ उसले सुखै सुखको सिर्जना मात्रै गर्छ। उसका हरेक कृत्य सुखमुखी कृत्य हुन्छन्, उसका हरेक सोच, हरेक भावहरू आनन्दमुखी हुन्छन्, उसको जीवनबाट गलत कर्म कहिले पनि हुँदैन, उसको जीवनबाट आनन्ददायी कर्म मात्रै हुन्छ। त्यसरी एउटा नयाँ समाजको निर्माण गर्न सकिँदो रहेछ, एउटा नयाँ पृथ्वी बन्न सक्ने रहेछ भन्ने एउटा अनौठो प्रेमपत्र, अनौठो खुलापत्र, अनौठो एउटा निवेदन, एउटा अनौठो यो प्रयोग हो जीवन विज्ञान, निमन्त्रणा हो जीवन विज्ञान।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।